आगामी माघ 25 गतेदेखि फागुन 3 गतेसम्म सञ्चालन हुने प्रतियोगितालाई लक्षित गरेर 5 नम्बर प्रदेश सरकारले आवश्यक भौतिक संरचना बनाइरहेको हो। प्रतियोगिताका लागि बाँकेको रङ्गशाला, खजुरा 2 को शुक्र भलिबल स्टेडियम, कोहलपुरको क्रिकेट मैदान, बर्दिया बाँसगढीको कबड्डी कवर्ड हलको निर्माण भइरहेको छ। त्यस्तै नेपालगञ्ज रङ्गशाला, दाङमा क्रिकेट मैदान लगायतका खेल संरचना पनि निर्माणाधीन अवस्थामा छन्। खेलकुद प्रतियोगिताको तयारीका लागि भौतिक पूर्वाधार निर्माण सन्तोषजनक रूपमा भइरहेको प्रदेश सरकारले जनाएको छ।
भौतिक पूर्वाधार निर्माणका कामहरूको हामीले आज खजुराको शुक्र भलिबल स्टेडियम, कोलपुरको क्रिकेट मैदान, बर्दिया बाँसगढीको कबड्डी कबड हलको हामीले अनुगमन गऱ्यौँ र यसले काम सन्तोषजनक रूपमा अगाडि बढेको छ र सबै निर्माण कम्पनीहरू, ठेकदारहरू, त्यसका कामदारहरू, उपभोक्ता निर्माण समितिका साथीभाइहरू सबैले काम तदारुकताका साथ अगाडि बढाइरहेको पाइन्छ।
राष्ट्रिय खेलकुदलाई लक्षित गरी कोहलपुरमा पश्चिम नेपालमै पहिलो पटक स्तरीय क्रिकेट मैदान निर्माण भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको खेल सञ्चालन गर्न सकिने गरी निर्माण सुरु भएको मैदानमा पिच गर्ने र हरियाली घाँस रोप्ने काम बाँकी छ।
नगरपालिका वडा नम्बर 4 मगरपुर भन्ने ठाउँमा जनचेतना सामुदायिक वनबाट चाहिँ हामीले लगभग 8 बिघा जग्गा चाहिँ यो कबडललाई छुट्याएका छौँ र यो चाहिँ अब डिपिसी चाहिँ भोलि या पर्सिमा ढलान हुन्छ, सबै तयारी भएछ र यो 1 करोड 66 लाखको चाहिँ लागत हो।
राष्ट्रिय खेलकुदकै लागि खजुरा 2 स्थित शुक्र माविले 4.5 बिघा जमिन उपलब्ध गराएको छ। उक्त स्थानमा राति समेत खेल मैदान मिल्ने गरी भलिबल स्टेडियम बनिरहेको छ। त्यस्तै बाँसगढी नगरपालिका 4 मगरपुर बर्दियाको धन चेतना सामुदायिक वनको हातामा 1 करोड 66 लाख रकमको लागतमा कबड्डी हल धमाधम निर्माण भइरहेको छ। भौतिक पूर्वाधार निर्माणसँगै प्रदेश सरकारले खेलाडी छनौटको काममा पनि तीव्रता दिएको छ। दुर्गा रोकाया, बाँके।